अनि सुगर फ्री होइन यो दाइ, हो कि होइन भन्नु त?
हो हो
सुगर फ्री कोक छ, पेप्सी छ, जस मलाई चाहिँ मनपर्छ यही एकदमै। तपाईँहरू पनि भरिसक्यो यही खानु होला, अरू नखानु होला है। एकदमै मिठो छ। घुम्न आएको अल्छी त लागेको छैन, त्यही पनि मेरो दाइ जो हुनुहुन्छ क्यामेराम्यान, उहाँलाई चाहिँ भिडियो खिच्नलाई एकदमै गाह्रो भइरहेछ। साउदीमा चाहिँ अब जता पाए त्यतै भिडियो खिच्नु हुँदैन भन्नुहुन्छ, किनकि अब अलिक डराउनुहुन्छ, यहाँको कानुनहरू पनि त्यस्तै छ। हामीले गल्ती चाहिँ गर्नु हुँदैन, भिडियो खिच्दा केही फरक पर्दैन, तर नराम्रो भिडियो यताउति चाहिँ गर्नु भएन, भिडियोलाई छेडछाडी गरेर हाल्नु भएन। राम्रोसँग भिडियो खिचेर हाल्दाखेरि केही फरक पर्दैन होइन। हामी योचोटि दोस्रोचोटि आएको होइन त यहाँ,
हो
किनकि तपाईँहरू पनि आउनुभएको छ भने हामीलाई कमेन्टमा भन्नु होला। यदि साउदीबाट हेर्दै हुनुहुन्छ भने हामीलाई म्यासेज गर्नु होला पक्कै पनि होइन। अब फेरि भेट हुनसक्छ फेरि साउदीमै होइन। भरे केटाहरूलाई लगेर देखाउनु पऱ्यो परेन त, पार्टी खाएको देखाउनु पऱ्यो परेन?
धेरै माथिबाट खिच्यो त।
अनि तपाईँलाई देखाउनु परेन?
सही कुरा।
भिडियो खिच्दाखेरि के हुन्छ अरे? केही भन्नु न केटाहरूलाई, भोलि घुम्न आउँछन् कि आउँदैन भन्नु त।
भोलि केटा घुम्न आऊ है यता, सही छ, एकदम दामी छ ठाउँ।
ए तर पानी ती गइहाल्यो होइन,
है पानी त हामी आउने बित्तिकै बन्द भयो।
हामी आउने बित्तिकै पानी बन्द गइहाल्यो। अनि हामी त यहाँ खानेकुराहरू अब खासै छैन।
दुई भाइले चट्ट स्याउरो
दाइ र मैले चट्ट होइन,
के गर्ने परदेशमा यस्तै छ।
परदेशमा गाह्रै छ नि फेरि होइन दाइ?
हो सही हो, सही हो, सही हो भाइ।
आम्मा दाइ केही भन्नु त, हामी दाइ र म दाइ भाइ घुम्न आएको,
सब ठिक छ। हावा चलिरह गजब समुद्रको छेउमा।
हावा त होइन एउटा पात पनि हल्लिएको छैन, त्यही पनि गफ हानिदिएको छ नि दाइ। लजारै होला परिसक्यो,
अघि चलेको थियो, अहिले बन्द भयो।
लजाउनु भएको छ नि नढाँटेको नि।
के को लाज हो?
चस्मा खोल्नु न त दाइ, चस्मा खोल्नै मान्नु हुँदैन। हाम्रो साथीहरू घुम्न अब के गर्नु, तिमीहरू त अब कन्जुसै रहेछौ, यति धेरै कन्जुस पनि नहो होइन दाइ? लास्ट होइन कन्जुस छन्। यसरी तास खेल्न चाहिँ तिमीहरू खेले खेले गर्छौ, अनि अब यता घुम्न जाउँ भन्दा चाहिँ अनि यता कन्जुस पैसा छैन नभन, एकचोटि हाम्रो भिडियो हेरेर घुम्न आऊ, तिमीलाई फेरि रिग्रेट होला नि फेरि, ओहो दुई भाइ मात्र घुमेर आएछन् भन्ने, त्यस्तो नहोस्। भोलि हाम्रो भिडियो हेर अनि एकचोटि घुम्न आऊ हामीसँग होइन त। साथीहरू अब के भन्नु तिमीहरू कन्जुसेलाई, म केही भन्नै चाहदिनँ। घुम्न आऊ, पेप्सी खाऊ, सुगर फ्री जिन्दगी बनाऊ, तर मोटाउन चाहिँ नमोटाऊ। त्यही हो। को को आउनु भएको छ? यो के अरे दाइ, यो ठाउँको नाम भनिदिनु त। बलात हो कि बलात, साउदी अरेबियाको जिद्दा भन्ने ठाउँको बलातको यो कर्नेस भन्ने ठाउँ हो।
गणेश
भरिसक्यो यहाँ अब जिद्दामा बस्ने नेपालीहरू, नेपाली दिदीबहिनीहरू सबैजना आइसक्नु भएको होला। मसँग नै बोल्ने गर्नु, त्यसरी एक्लै एक्लै साथीहरू लिएर नआउनु ल। फेरि 40 वर्ष मुनिका युवाहरूको भेला भएको थियो अरे, के भन्नुहुन्छ यसको बारेमा भन्नु न।
कट्टा हान्दै गएर के गर्नु केही न।
नमस्ते। घुम्न आएको होइन, एकदमै शीतल होइन, यस्तो गर्मी ठाउँमा नि एकदम हिउँ पर्ला जस्तो अवस्था भइरहेछ दाइ। हिउँ चाहिँ कहाँबाट आउँछ भनेपछि नेपालबाटै आउने अवस्था हो। यता पछाडि बत्तीहरू पनि बलिरहेको छ, तलतिर समुद्रहरू पनि छ दाइ, देखिरहेको छ।
ए बबल
यताको सिनहरू चाहिँ एकदमै राम्रो देखेको है, देखिन भने तनाव हुन्छ। अनि भिडियो एन्ड गरिदिनु त एकचोटि फेरि हेरौँ, अल्छी लागिरहेछ। उता देखाइदिनु गाह्रो खिच्न चाहिँ अलिकति मेरो दाइ लजाएकोले चाहिँ होइन, यता आउनु, मलाई फलो गर्नुहोस्। आज घुम्न आएको दाइले चाहिँ एकदम भिडियो खिच्दाखेरि यति भिडियोहरू बिगारिदिनु भयो कि के गर्नु र। यस्तो दामी ठाउँ छ यो चाहिँ जिद्दा भन्ने ठाउँ हो, साउदीको जिद्दा भन्ने ठाउँ हो। किनकि समुद्रको छेउमा त्यो रेलिङ लगाएको छ। यहाँ पक्कै पनि धेरै नेपालीहरू चाहिँ आइसकेको हुनुपर्छ। यो ठाउँ चाहिँ एकदमै राम्रो पनि छ होइन। हेर्नु न कस्तो दामी समुद्र। दाइ के खुवाउने अरे मलाई? के खुवाउने?
आउन कफी सप के खाने?
घुम्न आएको समुद्रतिर रमाइलो भइरहेछ। आउनु दाइ मेरो पछि पछि। हेर्नु न यो होइन, अब यस्तो ठाउँमा पनि यस्तो पारी पारी चाहिँ यस्तो मजाले बत्ती बलिरहेछ होइन, दामी। आउनु त अलिक नजिकबाट। यतापट्टि पारी एकदमै बिचमा समुद्र छ, पारिपट्टि घरहरू छ, एकदमै राम्रो छ। अनि अनुहार राम्रो देखाएको छ दाइ।
ए बबाल बबाल।
अनि यहाँ हेर्नु न, उता देखाउनु न दाइ कस्तो बबाल छ। नमस्ते साथीहरू, आज चाहिँ हामी दाइ र म घुम्न आएको थियौँ यता यो सर्फियातिर, मतलब जिद्दाको यो के कर्नेसतिर। एकदमै मजा भइरहेछ, शीतल हावा। यति मलाई भेट्नुभयो भने भिडियो बनाउँदा बनाउँदै हाई भन्नु होला, नत्र भए तपाईँहरूलाई चाहिँ म फेरि रातारात पाकिस्तानबाट बम मगायो भने हान्न सक्छु।
होइन साथी हो, तिमीहरू तास खेल्दै बस, तिमीहरूलाई आज पक्कै रिग्रेट हुन्छ क्या हामी घुमेको देख्दाखेरि, ओहो भनेर भरे हेर्छु। अब यताउति गरिदिइहाल्छन्, अब केही बोलो भने पनि भोलि अब घर जाँदाखेरि एयरपोर्टमै झ्यारा पानेर लग्छन् भन्ने डर हुन्छ। त्यही भएर बोल्न पनि अब त झन् यो केपी बाको बारेमा बोल्न त झन् डर लाग्न थालिसक्यो भोलि होइन। अब यहाँबाट जाँदाखेरि त एयरपोर्टमै अठ्याएर लगिदियो भने त तनाव हुन्छ होइन। अब घरको एउटा छोरो लगेर जेलतिर कुदियो भने त गाह्रै हुन्छ होइन। त्यही भएर आउँ आजकल के हुन्छ नि। अनि के भन्नु र अरू त है, त्यस्तै हो। यता मेरो पछाडि एउटा बिल्डिङ छ, जुन बिल्डिङ चाहिँ अब दाइ के भन्नुहुन्छ तपाईँ चाहिँ खरानी हो दाइ, आज मेरो भिडियो चाहिँ कति बिगारिदिनु भयो दाइले होइन, एकदमै गाह्रो छ।
ए खरानी मान्छे अगाडि
अनि के हो त, एकदमै धेरै भिडियो बिगारिदिएर तनाव। हामी चाहिँ कहाँ छौँ भन्दाखेरि तपाईँहरूलाई देखाइदिन्छौँ। आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यहाँ चाहिँ बोट रहेछ। यो चाहिँ यहाँको म्याप हो, जहाँ हामी यहाँ बसेको छौँ यहाँको म्याप हो।
के हामी ठ्याक्कै यहीँ छौँ।
होटल पनि छ रहेछ। अनि म एकदम भिडियो घुमाएर देखाउँछु। यहाँनिर हामी छौँ, हामी भनेको चाहिँ यहाँनिर है, त्यहाँ बस्नु त।
यतैतिर
अनि भन्नु वा हामी कहाँ छौँ दाइ?
हामी चाहिँ यहाँ छौँ, ठ्याक्कै
यहाँ साइड साइडमा होइन, यहाँ एकदम राम्रो ठाउँ रहेछ। यहाँ सबै देखाएँ। यहाँ बिचमा घर पनि, घरहरू पनि रहेछ यता बिचमा। तर हामीले यो यही पारिपट्टिको घरहरू देखिएको होला कि यहाँ बिचमा यो घरहरू पनि रहेछ। अनि हामी चाहिँ यहाँनिर छौँ, अनि यहाँनिर बसिरहेको छौँ। अनि यहाँ सब देखाइरहेको छ। तपाईँ के भन्नुहुन्छ दाइ?
सब ठिक छ भाइ।
ठिक छ। आज घुमाइ कस्तो छ?
ए बवाल दामी भयो।
तपाईँलाई मन दुखाइ त छैन नि ढिलो आयो भनेर?
ए के
छैन?
सब ठिक छ भाइ,
ल ठिक छ त्यसो भए।
बवाल।
ल यहाँ हेर्नु न कस्तो राम्रोहरू पत्ताहरू पनि रहेछ। अनि अलिकति आउँ, अनि यतातिर होइन दामी रोपेको रहेछ पत्ताहरू। यता माथि हरियो, यता माथि फुलको हरियो देखेको छैन। अनि फेरि उता देखाउँछ, ए यता आउँ, यता घुमौँ। अनि यहाँ पछाडि हेरेको कस्तो दामी, त्यहीँ बसेर घुमिरहनु न। यता कस्तो दामी देखिएको छ है, पछाडि त कस्तो देख्छ दाइ, राम्रो देख्छ छैन?
ए बवाल
आजको रमाइलो चाहिँ अब
एकदम दामी आएको दामी।
यहाँ हेर्नु न, यस्तो नहल्लाउने तरिकाले भिडियो बनाउँदाखेरि राम्रोसँग बनाउनु होला, लजाउनु हुँदैन।
हेर कति राम्रो छ।
यस्तो राम्रो ठाउँ छ। यो फुल कसले रोपेको?
यो त अस्ति तिमी र म आएर फुल रोपेको, अस्ति रोपेको, आज हेर यत्रो भइसक्यो।
हामीले रोपेको अस्ति नि वैशाखमा। कति भयो त?
ए यत्रो ठुल्ठुलो भइसक्यो।
ल यहाँ बस्नु। तपाईँलाई आज एउटा कुरा भन्छु, आज घुम्न आउनुभयो, तपाईँलाई कस्तो मतलब रिग्रेट भएको छ कि छैन?
ल ए के को रिग्रेट रमाइलो भयो हामी के को
कट्टा भाइले ए भन्दै हुनुहुन्थ्यो नि त अघि त।
ए
चस्मा लाएर बोल्नु न, लाज लाग्छ भने चस्मा लगाइहाल्नु त दाइ। अब भन्नु, अब के भन्न चाहनुहुन्छ केटाहरूलाई?
केटाहरूलाई केही नै भन्दैन, भोलि घुम्न आउँला फेरि भन्छु म।
रमाइलो गर्नुपर्छ जिन्दगीमा होइन दाइ?
रमाइलो गर्नुपर्छ, घुम्न आऊ भाइहरू।
चट्टै यहाँ त्यो बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ, सट्ट पानीहरू आइरहेछ मजाले सेरी। अनि दाइ बसेको छन्। किन बसेको दाइ? ट्याक्सी रुँगेर
ए आऊ
कस्तो आऊ भने किन आत्तिएको दाइ? दाइले चाहिँ ट्याक्सी भन्नुहुँदैछ, ट्याक्सी जानलाई।
कितना रे खाने पानी 15
ट्याक्सी
आऊ 15।
हामी चाहिँ ट्याक्सीमा जानेछौँ, ट्याक्सीमा बस्नेवाला नै भइसकेको छौँ, ट्याक्सीमा बसेको छौँ। घुमेर पनि अब फर्किँदैछौँ रुमतिर। घुम्न त घुमियो, धेरै घुमिएछ, 9:30 भएछ। हामी त त्यस्तै 7 बजे आएको थियौँ। धेरै घुमियो, रमाइलै भयो, इन्जोय भयो। दुईजना मात्र भए पनि धेरै पछाडि घुम्न मन लागेर नि होला म धेरै पछाडि हिँडेको, अनि एकदमै खुसी पनि लाग्यो। अब रुम जाँदैछौँ, रुम गयो, त्यही हो भिडियोहरू एडिट गरौँ, 2-3 घन्टा लागिहाल्छ, गर्दा गर्दै टाइम पनि जान्छ।